कोहलपुर नगरपालिका वार्ड नम्बर 1 मा अन्तर्जातीय विवाह सम्बन्धी सचेतना तथा नेतृत्व विकास तालिम चलिरहेको छ। यही तालिममा आइपुग्नुभएका एकजना अन्तर्जातीय विवाह गरेको जोडीसँग हामीले युज्ञानडेली.com अनलाइन पत्रिकाका लागि कुराकानी गर्दैछौँ। नमस्कार,
नमस्कार सर।
आरामै हुनुहुन्छ?
हजुर सर, आरामै।
तपाईँको नाम के हो भन्नु न?
मेरो नाम धनराज तिरुवा।
धनराज तिरुवा।
हजुर।
कहाँबाट?
मेरो पहाड गाई चाहिँ जुम्ला, तिला 3 दानीबाडा, अहिले हाल कोहलपुर 1 कौशिला नगर बस्छु।
जुम्ला। कुन ठाउँ? ए, हजुरको नाम?
लालकली बुढा। लालकली बुढा।
लालकली बुढा।
बुढा।
अनि अन्तर्जातीय विवाह भयो कति वर्ष अगाडि, कहाँ भयो?
2070 साल जुम्ला आफ्नै गाउँमा सर।
जुम्लामा।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर 24 वर्षको थिएँ, म्याडम चाहिँ 18 वर्षको थिएँ।
ए, कस्तो भयो बिहा गरेपछि के भयो?
हामी सर त्यतिखेर त अब हामी सँगै पढ्थ्यौँ दुईजना, दुइटैजनाले एसएलसी दिएर अनि त्यहाँबाट चाहिँ हामीले भगाएर अब त्यहाँ बस्ने वातावरण भएन।
कति पढ्नुहुन्थ्यो?
फेरि हामी त्यहाँबाट भागेर यता नेपालगञ्ज आयौँ, नेपालगञ्जबाट उता पूर्व गयौँ, 2 महिना पूर्व बसेर फेरि इन्डियातिर गयौँ।
ए, कुनै त्यस्तो लडाइँ झगडा प्रहरी चौकी जानु परेन?
फेरि म एक वर्षपछि 11को इक्जाम दिनलाई घर गएँ सर। अनि त्यसपछि उहाँको माइतीहरू आएर घरमा त्यस्तै लडाइँ झगडा भयो,
कुटपिट पनि भयो?
कुटपिट पनि भयो, त्यहाँबाट लखेट्न पनि लखेटियो। अनि उहाँलाई उतै छोडेको थिएँ, म मात्र गएको थिएँ।
ए,
त्यसपछि फेरि म फर्किहालेँ।
अनि अन्तर्जातीय विवाह गरेपछि कस्तो महसुस भइरहेछ? खुसी हुनुहुन्छ नि?
खुसी।
खुसी हुनुहुन्छ? अनि मुवा बुवाको याद कतिको आउँछ?
आउनु त आउँछ।
आउँछ। कहिले फोन गर्नुहुन्छ कि गर्नु न आमालाई?
आमा बुवा अहिले हुनुहुन्न,
आमा हुनुहुन्न है, बुवा पनि हुनुहुन्न।
बुवा पनि हुनुहुन्न।
तपाईँ विवाह गरिसकेपछि आमा बुवा बित्नुभयो
मम्मीहरू।
हो? बुवा आमा भेट्न नपाएकोमा दुःख लागेछ। दाजुभाइहरूले कहिले सम्झिनुहुन्छ?
दाइहरू बोल्नुहुन्छ,
सम्झिनुहुन्छ? फोन गर्नुहुन्छ?
भेटघाट पनि हुन्छ।
आमा बित्दा पनि जान पाउनु भएन है,
म इन्डियै थिएँ त्यो
थाहा पाउनु भएन।
थाहा त भयो, त्यही दिनै भइसकेको थियो। फेरि म आउन पाइनँ।
कसैले हजुरलाई खबर गरेनन्?
खबर पनि भयो हुन त, फेरि म इन्डियाबाट आउनु सकिनँ त्यति टाढो त। म इन्डियै बसेँ त्यति।
यो विवाह गरेपछि तपाईँले त प्रेम भएर विवाह गर्नुभयो होइन? विवाह गरिसकेपछि आमाहरूले छोरीलाई सहजै त्याग्दाखेरि कस्तो महसुस हुन्छ? अहिले त तपाईँ पनि त आमा हुनुभयो नि होइन? ठिक हो कि बेठिक हो जस्तो लाग्यो?
मैले त त्यस्तो पाप गरे जस्तो त लागेन।
तपाईँले पाप गर्नु भएन है? धेरै याद आछ। थुप्रै छोरी चेलीहरू आज पनि यसै गरी आफ्नो आमा र बुवालाई सम्झेर रोइरहेका छन्। यो समाजको कुन शक्ति हो, कुन ज्ञान हो, कुन बुद्धि हो जसले 9 महिना कोखमा बसेको आमालाई जन्म दिने बाउलाई भेट्न दिँदैन? मात्र एउटा कारण त्यो विवाह। एउटा विवाह जहाँ उनीहरूले आफ्नो राजी खुसी बिहा गराउन पाउँछन्, त्यहाँ आफ्नो स्वामित्व देख्ने र जुन छोराछोरीले प्रेम विवाह गर्छन्, लभ म्यारेज गर्छन्, ती छोराछोरीलाई सहजै त्याग्दिने, त्यो अझ अन्तर्जातीय विवाहमा परिणत भयो भने झन् बढी पीडा र कष्टकर बनेर मनमा रहिरहने पीडाका रूपमा अन्तर्जातीय विवाह रहेको छ। अचेल माइतीका दाजुभाइसँग आवत जावत छ,
आवाज छैन, बोलचाल हुन्छ।
बोलचाल छ?
अहिले भर्खर भर्खरदेखि अलिक फोनफान भइरहेको छ सर।
ए,
एक वर्ष
कान्छो
एक वर्ष जति भयो।
दाइसँगले अलिकति फोनफान गर्नुहुन्छ, जेठो दाइसँग त भएको छैन। कान्छो दाइ यतै बस्नुहुन्छ, अनि फोनफान गर्नुहुन्छ उहाँलाई।
ए, तपाईँहरू अन्तर्जातीय विवाह गरेपछि देशै छोडेर भाग्नु परेछ होइन? आमा बुवा बित्दा पनि आउन पाउनु भएन। के सल्लाह सुझाव दिन चाहनुहुन्छ? तीन तहको सरकार छ होइन, सरकारले के गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब कानुनमा त सर अब अन्तर्जातीय विवाह गर्नुपर्छ भन्ने अब नियममा त छ, तर समाजमा गाउँघरमा यस्तो छैन अझ पनि।
छैन है।
तपाईँ जतिखेर चौकी गए पनि जे गए पनि अब त्यहाँ हाम्रो कुरा लागु चाहिँ हुँदैन एक्कासीमा। अब गाउँघरमा त दादागिरी, अब घरमा लखेट्ने त्यस्तै भइरह्यो पहिला पनि हामीहरूलाई। अब कानुनमा त यस्तो कुराहरूलाई छ, तर कानुनमा भएर पनि समाजमा गाउँघरमा त्यति लागु भएको छैन यसो। हामीलाई त यस्तो लाग्छ कि सायद हामीले यस्तो केही गल्ती पनि गरेका छैनौँ। मेरो पनि अर्को बिहा पनि होइन, ऊ पनि सिङ्गल, म पनि सिङ्गल हो। हामीले एक आपसमा अब आफै चाहेरै मन पराएरै बिहा गरेको हो। गराउँदा पनि त्यतिखेर अब लखेट्ने अवस्था हामीलाई गाउँमा बस्ने सिर्जनै भएन। अनि मेरो बुवा मम्मीलाई पनि अब कुटपिटको धम्कीहरू आए। त्यसपछि हामी अब यहाँ गाउँमा बस्नुभन्दा अब केही वर्षको लागि टाढै जानुपर्छ भनेर दुइटैले हामीले एसएलसी पास गरेर फेरि इक्जाम दिनै नपाएर हामी इन्डियातिरै फर्क्यौँ। अहिले 10 वर्षपछि आएर अलिअलि सानसानो घर बनाएको छौँ, यतै बस्छौँ हामी।
अनि तपाईँ के भन्न चाहनुहुन्छ नि?
मैले के भन्नु, मैले त यस्तो लाग्छ कि पहिले सानैदेखि यस्तो जात बिजात भन्ने मलाई केही लाग्थेन कि पहिलेदेखि।
थाहा थिएन होइन?
थाहा त थियो, तर यस्तो म छुवाछुत गर्न मन पर्दैन थियो कि। म स्कुलमा जाँदाखेरि पनि मेरो साथीहरूले अरू लगे नाच्न खान्थेन, म त खाइहाल्थेँ, त्यस्तो मलाई लाग्थेन। हामी यस्तो ठुला जातका, यिनीहरू साना जातका, यस्तो छुवाछुत गर्ने मलाई मनै पर्थेन पहिलेदेखि।
मन पर्दैन है। जे होस् आफ्नो प्रेमप्रति तपाईँलाई गर्व छ होइन?
मलाई यस्तो लाग्दैन कि हामी ठुलो जाति हौँ, यिनीहरू सानो जाति हुन्, यिनीहरूलाई यस्तो छुवाछुत गर्नुपर्छ भन्ने मलाई पहिल्यैदेखि यस्तो लाग्थेन।
अहिले पनि जातीय छुवाछुत समाजमा देखिन्छ,
देखिन्छ त्यो ठाउँमा म सायद भएपछि त म विरोधै गर्छु, त्यस्तो न्याय विरोधै गर्छु।
विरोध गर्नुपर्छ है। ल हस्, धन्यवाद।